यिनीहरू पनि हामीसँगै एक हुन् भनेको। 21 र 22 पढ्नुहोस् त।
र तिनीहरू सब एक हुन्।
तिनीहरू सब एक हुन्। मण्डली, हे पिता, तपाईँ ममा हुनुहुन्छ,
जसरी हे पिता, तपाईँ ममा हुनुहुन्छ अनि म तपाईँमा, उसरी नै तिनीहरू पनि हामीमा एक होऊन्।
म तपाईँमा, तिनीहरू पनि हामीमा एक हुन्।
र तपाईँले मलाई पठाउनुभयो भनी संसारले विश्वास गरोस्।
पठाउनु भयो भने संसारले विश्वास गरोस्। प्रियो, तपाईँ नि म प्रभु, तपाईँ नि मसँग एक हुन चाहनुहुन्छ भने हामी पनि एक आपसमा एक भएर प्रभुसँग एक हुनु उहाँले चाहनुहुन्छ। किनभने मण्डलीको शिर उहाँ हो, हामी मान्छे होइन। हामी उभिएर वचन दिने केही होइन, कोही होइन। हामी त झन् धेरै कुरामा चुक्छौँ, धेरै कुरा हामी झुक्नुपर्छ। त्यस कारणले हे पिता, यिनीहरू तपाईँ र म जसरी एकतामा छौँ, एक छौँ भने यिनीहरूलाई पनि हामीसँग एक गराउनुहोस्, उहाँको प्रार्थना थियो। प्रिय, आज तपाईँले मैले मेचमा आउनुभन्दा अगाडि, भाग लिनुभन्दा अगाडि गम्भीर भएर आफूलाई सोच्नुपर्छ। पारिवारिक जीवनमा कस्तो छ, छिमेकीसँग कस्तो छ, साथीभाइसँग कस्तो छ, डाहा छ कि लडाइँ छ कि झगडा छ कि ईख छ कि क्रोध छ कि, तपाईँ मैले सोच्नुपर्छ। यदि त्यो अवस्थामा छौँ भने हामी भाग लिए पनि हामीले श्राप पाउँछौँ, दण्ड पाउँदैनौँ। एउटा प्रेरितको किताब 20 अध्यायमा आउनुहोस् त, हामीले यो वचन पढिसकेकै होला। यहाँ चाहिँ 20 अध्यायको 7 पदमा चाहिँ पावल प्रभुको दासले अन्तै जानुपर्ने कारणले उहाँले मेचको सेवा गर्नुभएको कुरा हामी यहाँ पाउँछौँ। र गरिरहँदाखेरि यहाँ 8 पदले के भन्छ भनेदेखि 8 पदले पढ्नुहोस् त।
अनि त्यस माथिल्लो कोठामा जहाँ उनीहरू भेला भएका थिए, धेरै बत्ती थिए।
माथिल्लो कोठामा उनीहरू भेला भएका थिए, त्यहाँ धेरै बत्तीहरू थिए। मेचको सेवामा जाँदाखेरि त्यहाँ धेरै बत्तीहरू थियो। बत्तीले एउटा उज्यालोलाई देखाउँछ, ज्योतिलाई देखाउँछ, सत्यतालाई देखाउँछ, पवित्रतालाई पनि देखाउँछ, होइन? हामी मेच लिन आइरहेका छौँ, हाम्रो जीवनमा परमेश्वरको ज्योति, शुद्धता, पवित्रता अनि सत्यता छ कि छैन, होइन? यहाँ तल पढ्दै गयो भनेदेखि एउटा जवान युटाइकस भन्ने केटा चाहिँ झ्यालमा बसेछ। अरू सबै भित्र ज्योतिमा छन्, मेचको सेवा गरिरहेका छन्, त्यो व्यक्ति झ्यालमा बसिरहेको छ। त्यसपछि पावलले मेचको सेवा गर्दा गर्दा झ्यालबाट त भ्वात्तै पो निन्द्राले तल खसेछ। त्यहाँबाट त्यो व्यक्ति तल च्यात्त खस्यो। दुःख लाग्दो कुरा। बस्नु कहाँ पर्थ्यो? ज्योतिमा बस्नु पर्थ्यो। तर झ्यालमा बसेर बस्दाखेरि एकपट्टिबाट आधा उसलाई ज्योतिले, ज्योति छ उसको जीवनमा, आधा उज्यालो छ, आधा शरीरमा चाहिँ के छ? अँध्यारो छ। त्यसपछि लट्ठै भयो अँध्यारोले गर्दा त्यो व्यक्ति चाहिँ खसिहाल्यो। तपाईँ मेरो जीवन यस्तो त छैन प्रिय हो। परमेश्वर पनि भनिरहेका छौँ, आराधना धन्यवाद प्रशंसा गरिरहेका छौँ। रोइ रोइ आराधना गर्ने छोराछोरीले पनि जीवनमा ठिकठाक नगरेको हुँदो रहेछ है। सेवा गर्दै जाँदा धेरै अनुभव, म त पढालेखा छैन, केही जान्दिनँ पनि होइन। हाम्रो त्यहाँ पनि पढालेखा दाजुभाइहरू छैन क्या वचन दिने, सबै उस्तै उस्तै छ। गाउँमा त्यस्तै राखेको प्रभुले, सहरमा भए हामी त कामै नलाग्ने थियो के।
अनि त्यहाँ अचल के भन्न थालेछन्, ल है गीत 333।